नमस्कार, म रोहन श्रेष्ठ। हामी चुनावी चर्चाको सिलसिलामा छौँ। चुनावी चर्चा गर्दा गर्दै विभिन्न गाउँ, विभिन्न ठाउँ, नगरहरू पुग्दा पुग्दै आज हामी यस डुकुछाप, ललितपुरको डुकुछापमा आइपुगेका छौँ। के छ त यहाँ चुनावी रनको, चुनावी चहलपहल के छ? यहाँका आम सर्वसाधारणसँग हामी कुराकानी गर्नेछौँ। हामी काठमाडौँबाट डुकुछापसम्म आउँदै गर्दाखेरि हामीले पनि यहाँ समस्या देख्यौँ। मूलभूत समस्या बाटोघाटोको समस्या के छ त? यहाँका आम जनताले चाहिँ के के समस्या देख्छन् त? यी यावत विषयमा आज हामी चर्चा गर्नेछौँ यस चुनावी चर्चा कार्यक्रममा। हामी सुरुवात गरौँ। हाम्रा यहाँ आम, यहाँ स्थानीय दाजुभाइहरू यति बेला उपस्थित भइसक्नु भएको छ, दिदीबहिनीहरू उपस्थित भइसक्नु भएको छ। आउनुहोस्, उहाँहरूसँग कुराकानी गर्दै चुनावी चर्चा, चुनावी माहौल के छ बुझ्दैछौँ। नमस्कार, यहाँको शुभ नाम के पर्यो?
नमस्ते, शम्भुराम खड्का।
शम्भुराम खड्का, यहाँकै डुकुछापको स्थानीय हुनुहुन्छ।
हजुर,
के छ त अब यो चाहिँ चुनाव हुँदैछ होइन, विगतमा पनि यहाँले भोट हाल्नुभयो, आज चाहिँ यसरी 20 वर्षपछि चाहिँ हामीले स्थानीय सरकार पाउँदैछौँ होइन, के भन्नुहुन्छ, कस्तो किसिमको चाहिँ यो चुनावी चर्चा लागेको छ, चुनावी चहलपहल छ हाम्रो यस गाउँमा?
को खासै यहाँ त केही चहलपहल त छैन चुनावकै लागि चाहिँ त। यहाँ उम्मेदवार पनि छैनन् हाम्रो यहाँका है, बाहिर बाहिरका छन्, खोइ त्यति आइसकेका पनि छैनन् यहाँ।
चुनावी चर्चा त्यति चलेको छैन गाउँमा।
चर्चा चलेको छ तर उम्मेदवारहरू चाहिँ त्यति आइसकेका छैन।
अब उम्मेदवार त लगभग अझै पनि नाम चाहिँ राख्न बाँकी नै छन् होइन, अब कस्तो किसिमको चाहिँ उम्मेदवारको पर्खाइमा छ डुकुछाप?
अब जसले यहाँ विकास गरिदिन्छ त्यसको लागि भोट दिनु छ, पर्खाइ पनि त्यसैको हो, कसले राम्रो गर्ला भनेर हामी हेर्दैछौँ।
के के छ त, के के गर्नुपर्छ? म पनि थोरै बसेर कुराकानी गरौँ यहाँसँग है। के के गर्नुपर्छ त यस ठाउँको लागि होइन, यो ठाउँ राम्रो बनाउनको लागि?
यहाँ त अब मुख्य बाटै छैन, अब भन्न चाहिँ नगरपालिका भनेको छ, एक हातको पनि पिच भएको छैन अहिलेसम्म बाटो। अब पानी, खाने पानी पनि त्यस्तै छ, सिँचाइको लागि पनि त्यति छैन हामी कहाँ त, धेरै कुराको छ समस्या त।
अघि हामीहरूले चाहिँ तपाईँसँग यो कार्यक्रम सुरु हुनुभन्दा अगाडि थोरै बेर बसेर चिया कफी पनि खायौँ होइन, चिया पनि खायौँ सँगै बसेर। यहाँ चाहिँ समाजसेवी पनि हुनुहुँदो रहेछ यो ठाउँमा होइन। के छ त अब खानेपानीको समस्या भन्नुभयो तपाईँले होइन, कस्तो किसिमको चाहिँ कहाँबाट ल्याउने गरिएको छ खानेपानी, त्यस्तै गरेर सिँचाइको लागि व्यवस्था के छ, थोरै बताइदिनु न।
सिँचाइको लागि त छँदै छैन भने हुन्छ, आकाशे भर हो यहाँको। खानेपानी चाहिँ हाम्रो कति किलोमिटर छ?
खानेपानी यहाँबाट 4 किलोमिटर छ।
चार किलोमिटर माथि वनबाट ल्याएर खाने गरेका छौँ।
कम छ।
हजुर, सिँचाइको लागि छैन।
छैन, सिँचाइको लागि त आकाशकै भर पर्नुपर्छ।
अब के यो चुनावबाट आश छ गर्छन् भन्ने जस्तो लाग्छ?
खोइ अब कस्ता रङका उम्मेदवार आउने हुन्, आश त लागेको छ हामीलाई, केही होला। अब यत्र वर्ष भइसक्यो अब यहाँ प्रतिनिधि नपाएको हामीले है, बल्ल पाउन लागेका छौँ, त्यसबाट चाहिँ केही होला कि भन्ने हामीलाई आशा चाहिँ छ।
हजुर, हस्, धन्यवाद यहाँलाई। आशा छ, आशा सबैमा छ। यो 20 वर्षपछि हुन लागिरहेको यो स्थानीय निकायको निर्वाचन, स्थानीय तहको निर्वाचनले पक्कै पनि गाउँ ठाउँलाई एउटा विकसित बाटोतर्फ, विकासको बाटोतर्फ अगाडि बढाउँछ भन्ने आम जनचासो छ, आम अपेक्षा छ। अब त्यो अपेक्षामाथि, त्यो अपेक्षा पूर्ति आम राजनैतिक दल अथवा चाहिँ स्वतन्त्र व्यक्ति जो उठे पनि यदि उसले गर्न सक्छ कि सक्दैन त भन्ने किसिमको एउटा प्रश्न पनि छ। नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, मेरो मुकुन्द घिमिरे हो।
मुकुन्द घिमिरे, यहीँकै स्थानीय हुनुहुन्छ।
म स्थानीय हो।
के छ त अब यो चुनावी चर्चामा हामी छौँ यति बेला। हिमालय टेलिभिजन चाहिँ आइपुगेको छ आज डुकुछापमा होइन। डुकुछापका स्थानीय बासिन्दा तपाईँ आफैले पनि यो चुनावलाई लिएर चाहिँ, यो निर्वाचनलाई लिएर चाहिँ कस्तो किसिमको चाहिँ माहौल बनिरहेको छ, के बताउनुहुन्छ?
20 वर्ष पछाडि हुन लागेको स्थानीय तह होइन संरचना अन्तर्गतको चुनाव अब केही दिन पछाडि 22 दिन पछाडि हुन गइरहेको छ र चुनावी सरगर्मीहरू बढ्दैछ। अब राजनीतिक दलहरू आफ्नो एउटा पृष्ठभूमि बनाएर अगाडि बढ्ने क्रम चाहिँ सुनिन आएको छ र अब आम जनताको चासो भनेको अब सक्षम योग्य उम्मेदवारको खाँचो छ भन्ने चाहिँ जनता र मैले पनि त्यही सोचेको छु।
के छ, आइसकेका छन् राजनैतिक दलहरू आफ्नो आफ्नो झन्डा बोकेर अथवा चाहिँ उम्मेदवार लिएर आइसकेका छन् कि छैनन्?
करिब करिब आइसकेका छन्, मनोनयन छ नि आफ्नो पार्टीले तय गर्नुपर्ने स्थानीय लेभलका प्रतिनिधिहरू चयन गरिसकेका छन्। औपचारिक रूपमा चाहिँ अब उनीहरूले आफ्नो चिन्ह लिन बाँकी छ, र प्रचार प्रचारमा आउन बाँकी छ। भित्री उनीहरूको पार्टी होमवर्कहरू आफ्नो तरिकाले गरेको चाहिँ मैले महसुस गरेको छु।
कस्तो किसिमको उम्मेदवारको पर्खाइमा छ डुकुछाप?
डुकुछाप सक्षम योग्य विकास कसले गर्छ त्यसको लागि चाहिँ उनीहरू मोमेन्ट भएर आउनुपर्छ जस्तो लाग्छ। र वास्तवमा भन्नुपर्दाखेरि डुकुछाप रिङ रोडबाट 11 किलोमिटर, अहिले हामीले जुन कार्यक्रम एकान्त कुनाबाट कार्यक्रम जुन सञ्चालन गरेको स्थानमा ठ्याक्कै 11 किलोमिटर छ।
एकान्त कुनाबाट।
आज 1 किलोमिटर पिच पनि छैन, विकटता छ, भौगोलिक विकटता छ, यो राज्यको ऊ पनि पुगेको छैन। आगामी दिनमा आउने जनप्रतिनिधिहरूले केही प्रगति गर्छ भन्ने चाहिँ मैले आश लिएको छु।
यहाँलाई धन्यवाद। पक्कै पनि दर्शकवृन्द, राजधानीबाट केही दूरीमै मात्रै छ डुकुछाप। एकान्त कुनाबाट गन्ने हो भनेदेखि लगभग 11 किलोमिटरमा हामी डुकुछापमा आइपुग्छौँ, लगभग 20 मिनटको बाटो हुन सक्छ। यद्यपि यो ठाउँमा आइपुग्दाखेरि पनि यो ठाउँ यस्तो लाग्छ काठमाडौँबाट केन्द्रबाट निकै नै पर छ, तर त्यो होइन, मात्रै 11 किलोमिटरको डिस्टेन्स रहेको छ एकान्त कुनाबाट डुकुछापसम्म। नमस्ते, यहाँको शुभ नाम के पर्यो?
पुष्कर पौडेल।
हजुर, के छ त अब आज चाहिँ अब निर्वाचन हुन लागिरहेको छ होइन, स्थानीय निकायको। अब आज 20 वर्षपछि एउटा सानो बच्चा जो चाहिँ 9 वर्ष 10 वर्षका थिए, आज चाहिँ उहाँ चाहिँ भोट हाल्न सक्ने भइसकेका छन्। तपाईँ के भन्नुहुन्छ यो चुनावलाई लिएर?
म के भन्नु खै, म त अहिलेसम्म म बच्चा जस्तै छु। म चुनाव 2 सालमा मैले चुनाव हाल्न पनि पाएको छैन, मैले नाम नपाएर। मलाई केही पनि थाहा छैन। मलाई यो चुनाव त हामीलाई हुनैपर्छ होइन। यो हाम्रो बाटो छैन, पिच छैन, पानी छैन, के छैन, समस्या भइरहेछ। जसले आउँछ गर्छु भन्छ गर्दैन, गर्छु भन्छ गर्दैन,
देखिसकेका छन् सबैलाई, हेरिसक्नु भएको,
थाहा पाइरहेछ।
किन नगरे होला नै?
किन होला त त्यो त हामीलाई के थाहा छ नि। त्यही हो।
हजुर, हस्, यहाँलाई धन्यवाद। गर्छु भन्छ गर्दैन, गर्छु भन्छ गर्दैन, यो एउटा आम प्रश्न पनि रहेको छ, आम आक्रोश पनि रहेको छ राजनैतिक दलप्रति, त्यस्तै गरेर चाहिँ नेतृत्वप्रति। अब हुन गइरहेको यो चुनावले साँच्चै नै के गरेर देखाउँछन् त हाम्रा राजनैतिक दलले, हाम्रा लिडरहरू जो छन् उनीहरूले गरेर देखाउँछन् कि देखाउँदैनन्? यस विषयमा हामी कुराकानी गरिरहेका छौँ, हामी चर्चा गरिरहेका छौँ। नमस्कार, यहाँको शुभ नाम के?
नमस्कार, प्रवीण खड्का, 24 वर्ष।
यहाँको उमेर कति भयो? भोटर्स लिस्टमा नाम छ?
एकदम संविधान सभामै गरे मान्छे।
संविधान सभामा गर्नुभयो होइन? ल के छ त अब तपाईँ त एकजना युवा पनि हुनुहुन्छ होइन, अब सबैले भन्ने गर्छन् कि अब युवाको भिजन हुन्छ, त्यस्तै गरेर युवा नेतृत्व नै चाहिन्छ भनेर पनि भन्छन् होइन। तपाईँको विचारमा चाहिँ अब यो चुनाव हुन गइरहेको छ, स्थानीय निकायको, स्थानीय तहको, स्थानीय सरकार गठन हुन गइरहेको छ होइन, तपाईँ के भन्नुहुन्छ?
एकदम यो चुनाव त हुनैपर्छ होइन, गाउँ विकासको लागि भए पनि एकदम खुसी लागिरहेछ, जस उत्साहपूर्वक रूपमै गरिरहेको छ भनौँ न।
कस्तो मान्छे आइदिनुपर्छ?
एकदम विकास गर्ने खालको मान्छे आउनु पर्यो होइन, विशेष गरी युवाहरूलाई अलिकति बेरोजगार नहुने होइन, बेरोजगार समस्या हटाउने खालको यस्तो आइदियो हुन्छ।
के छ कृषिमै पनि बेरोजगारी भन्ने बित्तिकै अब कृषिसँग पनि जोडिन्छ होइन, किनभने कृषिमा आत्मनिर्भर भयो भनेदेखि राम्रो हुन्छ, युवाहरूलाई त्यतातिर लाउनुपर्छ भनेर पनि भन्छ। तपाईँ एकजना युवा जो पढे लेखेको मान्छे होइन, कृषि व्यवसायलाई कसरी हेर्नुहुन्छ, कृषि पेसालाई कसरी हेर्नुहुन्छ?
होइन, कृषि मात्रै भन्दा नि कृषि औद्योगिकरण सबै हुनुपर्छ, कृषिमा मात्रै लाएर पनि त सम्भव छैन होला सायद होइन, कृषि औद्योगिकरण सबै भएर चाहिँ जानुपर्छ होला।
हजुर, हस्, यहाँलाई धेरै धन्यवाद। कृषिमा औद्योगिकरणको पक्कै पनि आवश्यकता छ, किनभने कृषिमा मात्रै निर्भर भन्दा पनि अब कृषिलाई कसरी औद्योगिकरण गर्न सकिन्छ, कृषिलाई कसरी उद्योगमा परिणत गर्न सकिन्छ, यस विषयमा सोच्नुपर्ने बेला आइसकेको छ। हामी कहाँ गर्न सक्ने थुप्रै बाटाहरू छन्, कृषिको सम्भावना छन्। त्यसै गरेर हामीले यहीँको कुरा गर्ने हो भनेदेखि यहाँ नजिकै कटवाल दह रहेको छ, जुन चाहिँ रातो मच्छिन्द्रनाथको इतिहाससँग पनि जोडिन्छ। रातो मच्छिन्द्रनाथलाई जलाभिषेक गर्नको लागि कटवाल दहको जल चढाउनुपर्छ भन्ने किंवदन्ती पनि रहेको छ। यस्तो ठाउँ छ यो डुकुछाप। र के छ त अब डुकुछापमा गर्नुपर्ने अरू कुराहरू के छन्, चुनावी सरगर्मी के छ, यस विषयमा हामी केन्द्रित भइरहेका छौँ। फेरि पनि हामी स्थानीयलाई नै जोड्दैछौँ। नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, देवेन्द्र केसी।
देवेन्द्र केसी, यहीँ के हुनुहुन्छ?
म यहीँको लोकल हो।
चुनावमा भोट हाल्ने कि नहाल्ने?
चुनावमा त भोट हाल्नु पर्यो।
कसलाई हाल्नुहुन्छ?
जो सक्षम छ, जसले चाहिँ यो गाउँमा परेको दुःख समस्याहरू हल गर्न अग्रसर हुन्छ, त्यसलाई भोट हाल्ने।
राजनीतिक दललाई हेरेर हाल्नुहुन्छ कि अथवा चाहिँ व्यक्तिलाई हेरेर हाल्नुहुन्छ कि के गर्नुहुन्छ?
होइन, राजनीतिक दललाई त हामीले धेरैचोटि हेऱ्यौँ, काङ्ग्रेसलाई हेऱ्यौँ, एमालेलाई हेऱ्यौँ, माओवादीलाई हेऱ्यौँ। अब चाहिँ जो भए पनि काङ्ग्रेसको भयो भने गाउँकै, एमालेको भयो भने गाउँकै, माओवादीको भयो भने गाउँकै। तर यो पालि चाहिँ यो हाम्रो जुन कच्ची रोड बनाउनलाई धेरै अगाडिदेखि अग्रसर हुनुभएको छ, एकजना चाहिँ व्यक्ति हुनुहुन्छ हाम्रो डुकुछापमा। नत्र यति पनि सम्भव थिएन, यो भिर काटेर यो डुकुछापमा सायद यो अहिले तपाईँहरूको मिडियाको गाडी पनि आउन सक्ने थिएन।
उहाँको नाम लिन सकिन्छ?
उहाँको नाम चाहिँ अब हामीले भन्दाखेरि सुक्राम लामा पनि भन्छौँ, सुखबहादुर लामा पनि भन्छौँ। उहाँ चाहिँ हामी चाहिँ यो डुकुछापमा चाहिँ म चाहिँ अब मैले धेरै योगदान दिएको छु। म चाहिँ स्वतन्त्रबाट चाहिँ यो बज्रबाराही नगरपालिकाको वडा नम्बर 8 म उम्मेदवार बन्छु भनेर आउनुभएको छ। सबै गाउँको व्यक्तिको राय सल्लाह सुझाव बुझ्दाखेरि ठिक छ, सुक्रामले चाहिँ यो डुकुछापलाई चाहिँ
राम्रो गर्न।
राम्रो गर्नुभएको छ। चाहे झरी बादल समस्या परेको बेला होस्, चाहे जुनसुकै बेला होस्, उहाँ चाहिँ तयारी हुनुहुन्छ। पहिलेदेखि धेरैलाई सहयोग गर्नुभएको चाहिँ एउटा व्यक्ति हो, समाजसेवी हो।
हजुर हजुर, हस्, यहाँलाई
उहाँलाई चाहिँ चुन्ने भन्ने कुरा चाहिँ
चलिरहेको छ, त्यो पछि अब कसले कसरी कसरी निस्काल्छ त्यो आफ्नो ठाउँमा छ।
चलिरहेको छ, सरसल्लाह चाहिँ भइरहेको छ, सरसल्लाह भइरहेछ।
हजुर हस्, यहाँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद यहाँलाई।
व्यक्तिगत रूपमा भन्न पर्दाखेरि हुन त काङ्ग्रेसको पनि उम्मेदवार चाहिँ आउनुभएको छ, एमालेको चाहिँ अहिलेसम्म थाहा छैन, अरू पार्टीको चाहिँ थाहा छैन।
भनेपछि तपाईँ पनि दलगत रूपमा नै जानुहुन्छ?
होइन, दलगत भन्दा पनि यो पालि चाहिँ स्थानीय चुनाव भएको कारणले हामीले चाहिँ व्यक्ति हेर्नुपर्छ, दलगत भन्दा पनि।
हस् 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 हस्, यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, मेरो नाम दिनेश केसी।
के छ त अब तपाईँ पनि एकजना युवा हुनुहुन्छ होइन, अब चाहिँ नेतृत्व कस्तो आउनुपर्छ,
अब नेतृत्व अब यो गाउँलाई जो विकास गर्नु पर्यो, युवा रोजगार हुनु पर्यो, भ्रष्टाचार हुनु भएन, त्यही हो।
के के गर्नुपर्छ यहाँ गर्नुपर्ने चुनौती के के छ आउने नेतृत्व?
अब यहाँ चुनौती बाटो छ मेन कुरो, त्यसपछि सिँचाइ छ कृषिको लागि, बत्तीहरूको त्यति राम्रो व्यवस्था छैन, खानेपानीको समस्या छ यहाँ।
खानेपानीको पनि समस्या छ, खानेपानी कहाँबाट आउँदै गर्छ?
खानेपानी यहाँबाट यहाँभन्दा धेरै टाढा 2-3 घन्टा लाग्छ हिँडेर जानलाई। हजुर,
गर्नुपर्ने काम थुप्रै छन्, गर्न सक्छ जस्तो लाग्छ? अब आउने चाहिँ नेतृत्वले अब चाहिँ चुनावमा चाहिँ जसलाई तपाईँहरूले जिताउनुहुन्छ उसले गर्न सक्छ जस्तो लाग्छ अथवा चाहिँ अझै पनि उसको अगाडि पनि चुनौती हुन्छ जस्तो लाग्छ, के लाग्छ?
अब आश गरौँ, अब हुन्छ होला सायद।
गर्छ भनेरै आश गरौँ। पक्कै पनि जो आउँछ, जस्तो नेतृत्व आए तापनि उसले गर्न सक्छ, गर्नुपर्छ भनेर पनि हामी भन्छौँ। नमस्कार, भर्खरै बाहिरबाट आउनुभयो, कहाँबाट?
नमस्कार। हजुर, म यहीँ तलबाट आएको।
के छ त अब भोट दिने कि नदिने यसपालि?
अब भोट त दिनु परिहाल्यो नि अब होइन, यत्रो अब 5 वर्षपछि आउने हो क्यारे। अनि
यो त यसपालि त झन् 20 वर्षपछि आउँदैछ होइन, के छ त, कस्तो मान्छेलाई चाहिँ रोज्दै हुनुहुन्छ?
अब हामी त अब युवा भएकै कारणले गर्दा होइन, जसले अब युवाको लागि गर्न सक्छ भनौँ न, अब गाउँको विकास गर्न सक्छ, पहिला गरेको थियो, अब त्यसकै लागि दिने हो।
यहाँको शुभ नाम के पऱ्यो?
रूपेन्द्र।
हजुर, तपाईँ चाहिँ के भन्नुहुन्छ, तपाईँको शुभ नाम के पऱ्यो?
अन्जन।
के छ त अब यो निर्वाचन हुन गइरहेको छ होइन, स्थानीय सरकार गठन हुँदैछ, के लाग्छ, के आउँछ, अब गर्न सक्छन् त आउने नेतृत्वले? गर्नुपर्ने कुरा के के छ?
अब गर्न सक्छ नै भनेर अब भोट हालिदिनु पर्यो होइन।
हो,
अनि अब जसले गाउँको लागि राम्रो गर्छ, हामीहरूको लागि उसले भनेको जस्तै हाम्रो युवाहरूको लागि जसले राम्रो गर्छ त्यसलाई नै अब हामीले चुनेर अब हामीले भोट हाल्ने हो। अब यो गाउँलाई केही गर्छु, अगाडि बढाउँछु भनेर कुनै अलिकति एकजुट भएर प्रतिनिधित्व गरेर अगाडि आउँछ भने हामीले भोट दिन तयार छ।
त्यस्तो मान्छेलाई चाहिँ छान्छौँ, न कि राजनीतिक दलको झन्डा ओढेर बस्ने मान्छे अब गइसक्यो होइन, पाखा लगाइसक्यो भने पाखा लगाए हुन्छ।
गइसक्यो, पाखा लगाइसक्यो।
हजुर हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हामी कुराकानीको सिलसिलालाई जोडौँ, हामीसँग एकजना अर्को बुवा हुनुहुन्छ। नमस्कार बुवा, यहाँको शुभ नाम?
नमस्कार, मेरो नारायण खड्का।
नारायण खड्का।
हजुर,
अब के छ त अब यसरी चाहिँ चुनाव हुँदैछ, विगतको पनि बुवाले त चुनावहरू हेर्नुभयो, पटक पटक राजनैतिक दलहरूलाई चाहिँ तपाईँले हेरिसक्नु भएको छ, जाँचिसक्नु भएको छ होइन, के लाग्छ, के भन्नुहुन्छ अब यो चाहिँ चुनावमा चाहिँ साँच्चै गर्न सक्छन् सक्दैनन्, कस्तो किसिमको नेतृत्वलाई चाहिँ भोट हाल्नुपर्छ, के लाग्छ?
अब हामीले भन्नुपर्दाखेरिमा अब अलि सक्षम खालको गाउँको विकास प्रेमी हेरेर कस्तो किसिमको नेता आउने हो होइन, त्यो नेता छानेर चाहिँ नि हाल्नु पर्ला।
राजनीतिक दल हेर्नुहुन्छ कि व्यक्तिलाई हेर्नु?
राजनीतिक दल हेर्दैनौँ हामी, व्यक्तिलाई हेर्छौँ हामी।
त्यस्तो व्यक्ति छ यो ठाउँमा?
होला न, आउलान् नि, आशा गरेका छौँ, पक्कै पनि आउँछन् जस्तो लाग्छ।
विगतमा पनि बुवाले चाहिँ हेर्नुभयो होइन, संविधान सभाको चुनाव भयो, त्योभन्दा अगाडिको 54 सालको चुनाव पनि हेर्नुभयो होइन, के छ त, के के गरे त त्यति बेला जसलाई चाहिँ तपाईँहरूले चुनेर पठाउनु भएको छ उनीहरू?
हेऱ्यो अब अहिलेसम्म जति आए सबैले ढाँटे मात्रै, सपना ठुल्ठुला देखाए, यहाँ गरिदिन्छु त्यहाँ गरिदिन्छु यस्तो यसो भने ढाँटे मात्रै, अहिलेसम्म केही काम भएको छैन।
विगतको समस्या र अहिलेको समस्या उस्तै छ?
अलिकति फरक छ, अलिकति फरक छ।
जस्तै जस्तै
अब पहिला यो बाटोहरू थिएन, अब अहिले अलिअलि बाटो बन्यो होइन। अहिलेसम्म पिच काहीँ एक टुक्रा भएको छैन डुकुछापमा है।
हजुर हजुर।
खानेपानीको समस्या त्यत्तिकै छ, एउटा खोल्साबाट पानी ल्याइरहेको छ, पानी पुग्दैन यो जनतालाई। यहाँ पानी सानो छ, मूलै सानो छ, कहिले उता सर्ने कहिले उता सर्ने गरेर मूल हालिरहेको छ। अब सिँचाइको कुरा गर्दाखेरिमा सिँचाइ यहाँबाट 5 किलोमिटर पर पर्छ, अब भिर पहिरोबाट ल्याउनुपर्छ। यहाँ जनताले मात्रै गरेर त्यहाँबाट सम्भवै भएन, त्यत्तिकै कुलो बचेर बस्यो।
अहिले चाहिँ के गरियो त्यो सिँचाइको लागि?
अहिले सिँचाइ कुलै छैन, कुलै छैन।
कुलै छैन।
अब खानेपानीको त्यस्तै, सिँचाइको त्यस्तै, अब बाटो यस्तै, अब अधुरो सानो सानो छ, ठुलो अब बाटो भएको छैन। सफा काहीँ नाली खनेको छैन, काहीँ ड्रेनहरू कतै पर्खल लाउने, क्रेट गर्ने, जाली गर्ने काहीँ पनि छैन। खालि डोजरले चाहिँ नि गरे मात्रै छ बाटो, त्यति राम्रो भइसकेको छैन।
अब आश चाहिँ गरौँ राम्रै खालको नेतृत्व आएर चाहिँ यो ठाउँलाई साँच्चै नै राम्रो।
साँच्चै नै राम्रो गर्छ भन्ने आशा चाहिँ छ, आशा।
हजुर हस् बुवा, हजुर हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग अर्को एकजना आमा पनि हुनुहुन्छ। नमस्कार आमा, यहाँको शुभ नाम चाहिँ के?
नमस्कार, मेरो नाम सानानी।
ठिक छ, बिस्तारै बोल्नुहोस्। अब तपाईँ चाहिँ एकजना गृहिणी पनि हुनुहुन्छ होइन, नाता नातिना पनि होलान् घरतिर होइन, के छ?
होला तिनीहरू पनि छन्।
पनाती पनि छन्, पनाती पनि हेरिसक्नु भएको छ। विगतदेखि नै यहीँ नै हुनुहुन्छ यही ठाउँमा होइन, के छ त आमा अब यो चाहिँ यसरी 20 वर्षपछि चाहिँ अर्को निर्वाचन हुँदैछ, नयाँ सरकार बन्छ अरे, सिंहदरबारबाट चाहिँ सबै शक्ति चाहिँ गाउँमा आउँछ अरे, टोलमा आउँछ अरे, मान्छेको व्यक्तिको घर घरमा पुग्छ अरे भन्छन्, के लाग्छ तपाईँलाई?
यो पत्याइनँ मैले पत्याइनँ।
किन?
कति आए कति गए, अहिलेसम्म कसले दियो त? खोइ हाम्रो दुःख कसैले लगेको छैन। बाटो आयो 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 ल्याएर बिचमा छोडिदिन्छ। अनि के राम्रो भयो त हामीलाई? ए आमा कसलाई दिने भनेका छन्। ऊ तड्काएर अनि गएपछि ऊ पर गएपछि हामीलाई वास्ता गर्छ? गर्दैन,
कसैले पनि वास्ता गरेन है अहिलेसम्म।
गरेको छैन। केटीकेटीलाई पापा ला भनेर पकाए जस्तो छ हामीलाई।
हजुर। अनि त्यस्तै गरेर चाहिँ अब अझै पनि यो सरकारबाट पनि कुनै पनि आश चाहिँ छैन अब बन्न लागेको सरकारबाट।
अब भन्न लागेको सरकारबाट त्यो नजाने सरकार होइन, चोरे चोर हुन्। अब तर यहाँ सुखरामलाई नै दिनुपर्छ भोट चाहिँ। बाटो उसले ल्याइछ हामीलाई। हामीहरू अगाडि पहिरो जाँदैछ, हामी दौड्दैछ, गराएछ। हामीले यति दुःख पाएको छ
स्वास्थ्य उपचार छैन।
छैन, हामीलाई केही सुविधा छैन। कहाँबाट के त्यो आउँछ के आउँछ हामीले भेट्टाउँदैनौँ, हामीले खाँदैनौँ। कहाँ आउँछ कहाँ जान्छ थाहा नै छैन।
हजुर सामा, यहाँलाई धेरै धेरै धन्यवाद। यसपालि चाहिँ भोट दिने कि नदिने त?
अब पकाउनु छ। अब हाम्रो यो हृदयले के भन्छ,
कस्तो मान्छे आउँछ होइन?
कस्तो चोर आउँछ मान्छे नि भन्दिनँ म त। कति चोरलाई भोट हालेर वाक्कै भइयो। बिरामी भए नि लट्ठी टेकेर नि गएर हालिदिएको थियो, बुझ्नु हो।
त्यसरी पनि गरिएको थियो तर कसैले केही पनि गरेन।
गरे केटीकेटीलाई पापा लाग्ने भनेर फकाएर गरिदियो।
हजुर सामा, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, अनि बाँच्नु यो स्वास्थ्यको ख्याल राख्छु बा।
आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस्। हजुर हस्।
मरेपछि।
मरेपछि डुमै राजा, पक्कै पनि मरेपछि डुमै राजा। बाँचुन्जेल आफूले हाम्रो आफ्नो स्वास्थ्यको ख्याल पनि अवश्य राख्नुपर्छ। दर्शक यहाँले पनि आफ्नो स्वास्थ्यको ख्याल राख्नुपर्छ। आज हामी चुनावी चर्चामा छौँ। चुनावी चर्चाको यस दौरानमा अब बन्ने नयाँ सरकारले गाउँमा बाटो पुर्याउनु पर्यो, शिक्षाको ज्योति सर्नु पर्यो, स्वास्थ्य सेवा सर्वसुलभ रूपमा उपलब्ध गराउनु पर्यो। मुख्य चुनौती त्यही छ। खानेपानीको समस्या छ, इरिगेसन सिँचाइको समस्या छ। यो समस्यालाई समाधान गर्न सक्छ कि सक्दैन? त्यो आम बुढापाकाको मन चोर्न सक्छ कि सक्दैन? त्यस्तो नेतृत्वको पर्खाइमा छ आम नेपाली सर्वसाधारण। नमस्कार, यहाँको शुभ नाम?
नमस्ते, मेरो राज अधिकारी।
यहाँले चाहिँ अब यसपालि भोट दिने कि नदिने? हामीले भर्खरै आमाको पनि कुरा सुन्यौँ होइन, दुखेसो छ, मनमा छ, पीडा छ, के छ, भोट हाल्ने कि नहाल्ने?
भोट हाल्ने।
कस्तो उम्मेदवार छान्नुहुन्छ?
अब यति वर्षपछि हुन लागेको चुनाव छ, भोट त अवश्य हाल्नै पर्यो। राष्ट्रिय चुनाव होइन, स्थानीय चुनाव हो, आफ्नो ठाउँको लागि विकासको लागि हाल्ने हो होइन। अब कुनै पार्टीगत रूपमा भन्दा पनि अब हामीले चाहिँ यहाँ हाम्रो उम्मेदवार घोषणा भइसकेको अवस्था छैन होइन। हामीले चाहिँ अब हेर्दैछौँ कसले कस्तो किसिमको खाका लिएर आउँछ हाम्रो ठाउँको विकासको लागि, त्यही कुराहरूमा हामी चाहिँ अड्किरहेको छौँ अहिलेसम्म।
राजनीतिक दल मेरो बाउ बाजेले यो दलमा हालेका थिए, मैले पनि यही दलमा हाल्नुपर्छ भनेर भन्दा पनि अब व्यक्ति,
त्यो किसिमको चाहिँ अहिले परिपाटी मैले चाहिँ हाम्रो ठाउँमा देखेको छैन अहिलेको युवा पुस्तामा पनि होइन। अहिले चाहिँ अब यो बाउबाजेदेखि चलिआएको यहाँ हाल्नुपर्छ भन्ने कुराहरू होइन क्या। अहिले त मान्छे अब यो स्थानीय चुनाव हो, जसले विकास गर्न सक्छ त्यसको पछि लाग्ने भनेर युवाहरू हिँडिराखेका छन्, अवस्था छन् होइन। त्यही अवस्था छ क्या यहाँ। अब कसैको चाहिँ यो स्थानीय चुनावमा आफ्नो पहिला एउटा पार्टीमा हिँडिरहेको छु होइन, त्यही पार्टीलाई हाल्नुपर्छ भन्ने धारणा म नि राख्दिनँ, सायद हुनु पनि हुँदैन। यो ठाउँमा कसले विकास गर्छ भन्ने कुराहरूमा सोच्नुपर्ने त्यो अवस्था चाहिँ छ क्या। किनभनेदेखि पहिला धेरै पार्टीहरूले यहाँ आए गरे होइन, तर अब काठमाडौँबाट तपाईँको चाहिँ राजधानीबाट यति नजिकको ठाउँ भइकन पनि यस्तो अवस्थामा चाहिँ यो गुजिरहेछ डुकुछाप भन्ने ठाउँ होइन। अब गोदावरी नगरपालिका भयो, पहिला क्षेत्र नम्बर 1 भनेर थियो, अहिले गोदावरी नगरपालिका भनेर छ। गोदावरी कहाँ छ, यो कहाँ छ होइन। जति पनि अब तपाईँको त्यता विकास हुन्छ सायद यहाँ अब कुनै असर राख्दैन क्या यो ठाउँको मान्छेलाई होइन। यो भौगोलिक उसमा पनि अब अलिकति विकट चाहिँ छ होइन। त्यही हिसाबमा अब कसले कस्तो किसिमको खाका ल्याउँछ हेर्नु।
तपाईँले एउटा कुरा इङ्गित गरिहाल्नुभयो, यसो चाहिँ नगरपालिका टुक्र्याएको कुरा इङ्गित गरिहाल्नु भएन। त्यो नगरपालिका टुक्र्याउँदा फेरि यहाँ चाहिँ कसरी कस्तो किसिमको चाहिँ समस्या भोगिरहनु भएको छ र नयाँ नगरपालिकामा गाभिँदा फेरि चाहिँ नयाँ तरिकाले चाहिँ अगाडि बढ्छ भनेर आश गर्न सक्ने ठाउँ छ?
यो होइन आश पहिला चाहिँ हामीलाई आश थियो। पहिला हामी कार्यविनायक नगरपालिका भनेर हामी भैँसपाटी सैबु गाविससँग हामी चाहिँ गाभिया थियौँ। त्यो विकासको हिसाबमा अब तपाईँको देशकै सबभन्दा धेरै राजस्व बुझाउने गाविस थियो सैबु होइन। त्यो अवस्थामा गर्दाखेरि हामी चाहिँ अब तिनीहरू धेरै विकास भइसक्यो, हाम्रो ठाउँ अलिकति पछाडि परेको छ, त्यहाँको विकासको पनि अब सम्भावना हामीले हाम्रो ठाउँमा ल्याउन सक्छौँ भन्ने कुरा हामीलाई चाहिँ अलिकति लागेको थियो होइन। अबको अवस्थामा फेरि तपाईँको पुनर्संरचना भयो, अहिलेको अवस्थामा चाहिँ आएर फेरि तपाईँको चाहिँ त्यतातिर महानगरपालिका बनाइयो होइन। अहिले अब गोदावरीतिर लागेको छ। पहिला क्षेत्र नम्बर 1 भनेर चाहिँ यतापट्टि दक्षिण भेग, ललितपुर दक्षिण भेग भनेर उतातिर चाहिँ विकासको केन्द्र भनेर चाबुङतिर गरेर गरिन्छ होइन। हाम्रो भौगोलिक हिसाबले गर्दाखेरि चाहिँ हामीले चाहिँ चाबुङमा विकास भए पनि हामीले त्यहाँको विकासलाई हामीले उपयोग गर्न सक्दैन क्या। हामीले चाहिँ भेगै फरक परेको हिसाबले गर्दाखेरि चाहिँ अब अहिलेको सायद मलाई लाग्छ यो चाहिँ पुनर्संरचनाले गर्दाखेरि तपाईँको यो गोदावरीमा गाभिँदाखेरिको खासै असर हामीलाई देखिन्न क्या।
हजुर हजुर, यहाँलाई धेरै धेरै धन्यवाद है।
हस्, thank you.
दर्शक, हामी यसरी चाहिँ चुनावी चर्चामा, चुनावी माहौलमा छौँ। यहाँ थोरै हाम्रा दिदीहरू बसिरहनु भएको छ, उहाँहरूसँग पनि थोरै कुराकानी गरौँ। यो चुनावलाई लिएर उहाँहरूको विचार के छ, हामी थोरै कुराकानी गरिहालौँ। नमस्कार दिदी, यहाँको शुभ नाम के पर्यो?
मेरो नाम जुनु न्यौपाने। हजुर,
अब तपाईँ त गृहिणी हुनुहुन्छ होइन, के छ त दिदी समस्या के के छ? अलिकति भाइहरूसँग पनि कुरा गरौँ। त्यस्तो गरेर चाहिँ हामी चाहिँ यहाँ टेलिभिजनबाट आएका छौँ, हिमालय टेलिभिजनबाट होइन।
गृहिणीहरूलाई गृहिणीको समस्या
अलिकति त्यही त गृहिणीको समस्या के के छ त?
बाटो पाटी त्यही त हो नि, पानी पानी छैन, घर बनाउनु लागेको छु, धारामा पानी आउँदैन, त्यही त हो नि हामीलाई, त्यही हो समस्या।
अब कस्तो किसिमको चाहिँ नेतृत्वको पर्खाइमा हुनुहुन्छ? कस्तो यो चुनावलाई लिएर आशावादी हुनुहुन्छ?
अब आशा त खै यो गाउँलाई त छैन मेरो त, त्यही पनि अब आश त गर्दै छ,
आश त गर्नु परिहाल्यो, भोट हाल्ने कि नहाल्ने?
हाल्ने 20 वर्षपछि आएको चुनाव हाल्नुपर्छ भोट त, आफूले पाएको अधिकार त लिने।
पाएको अधिकार त लिनु पर्यो नि होइन, त्यही त। अनि के छ अब चाहिँ यो भोट हाल्ने भनेर भनिरहनु भएको छ होइन, पहिला पनि हेरिहाल्नु भयो, राजनीतिक दलहरूलाई हेरिहाल्नु भयो, व्यक्तिहरूलाई हेरिहाल्नु भयो, अबको नेतृत्वले गर्न सक्छ भन्ने लाग्छ?
अब लाग्छ, अब हेरेर अब कसले गर्न सक्छ भनेर हेरेर दिने।
हजुर, हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हामी कुराकानीको दौरानमा, कुराकानीको सिलसिलामा छौँ। नमस्कार, यहाँको शुभ नाम के पर्यो?
नमस्कार हजुरलाई, प्रकाश न्यौपाने।
हजुर, अनि के छ त अब यो चाहिँ स्थानीय सरकार गठन हुँदैछ, सिंहदरबार आउँदैछ उर्लेर यता गाउँमा भनेर।
अब जति पनि यहाँ सांसदज्यूहरू आउनुहुन्छ, पहिला कुरामा त हामी तपाईँहरू पत्रचार गर्ने सरहरूलाई नमस्कार छ मेरो तर्फबाट, होइन। धेरै अब चाहिँ निकै टाढा त होइन, तपाईँको लगनखेलबाट करिब 12 किलोमिटरको बाटोमा रहेको डुकुछाप गाविसमा पाल्नु भएको छ। यहाँको जनताको दुःख मर्क बुझ्नको लागि तपाईँहरू पाउ कष्ट गर्दै आउनु भएको छ, होइन। त्यसको लागि सरकार सरकार मात्रै भन्छ। यो अब कतिपय ठाउँमा तपाईँहरूको यो भूकम्प पीडितको कुराहरू गर्दाखेरि कोही ठाउँमा पहिलो किस्ता बाँडिसक्यो भनेको छ, काम हुन सकेको छैन, काहीँ दोस्रो किस्ता बाँड्यो भनेको छ, त्यहाँ नि पुरा काम हुन सकेको छैन। यो सरकारहरू जति पनि आउँछन् खालि भोट माग्नको लागि मात्रै आउँछन्, तर गरिबको पीर र व्यथा र मर्का बुझ्न कोही सरकार
कसैले पनि बुझेनन्। अबको नेतृत्वले बुझ्छ भन्ने आश राख्न सक्छौँ हामी।
अब आउँदाखेरि सक्षम नेताका आउनु पर्यो, कार्यकर्ताको भरमा लागेर होइन, जनताको सुख दुःख हेरेर र घर दैलो कार्यक्रम गरेर नेताहरूले सक्षम दुःख चाहिँ गरिब दुखी जनताहरूको सेवा गर्न सक्यो भने त्यो नेता युगौँ युगसम्म रहन पनि सक्छ।
हजुर हजुर, हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर, पक्का पनि दर्शकवृन्द, आउनुपर्छ, एउटा सक्षम नेतृत्व आउनुपर्छ, सक्षम नेता आउनुपर्छ। हामीले पनि भनिहाल्यौँ, समस्या लगभग हामी विभिन्न जिल्लाहरूमा, हामी विभिन्न ठाउँहरूमा पुग्यौँ, हामी विभिन्न नगरपालिकाहरूमा पुग्यौँ, हामी विभिन्न नगरहरूमा पुग्यौँ। लगभग काठमाडौँ वरिपरिका अथवा ती जिल्ला ती ठाउँका समस्या उस्तै छन्। त्यही समस्या खानेपानीको छ, त्यही समस्या सडकको छ, त्यही समस्या स्वास्थ्यको छ, त्यही समस्या शिक्षाको छ। जबसम्म यो समस्या समाधान हुन सक्दैन, त्यो समस्याबाट आम जनता जति बेला उठ्न सक्दैनन्, विकासको बारेमा कसैले पनि सोच्न सक्दैन। यसै सिलसिलामा हामी यहाँ अर्को एकजना बुवा हुनुहुन्छ, उहाँसँग पनि थोरै कुराकानी गरिहालौँ। नमस्कार बुवा, यहाँको शुभ नाम के पर्यो?
नमस्कार, मेरो नाम वासुदेव जीसी।
अब चुनाव हुँदैछ, 20 वर्षपछि चुनाव हुन लाग्छ, भोट दिने कि नदिने त?
भोट त दिनै पर्छ नि।
कसलाई दिने?
भोट त अब जित्नेवालालाई नै दिनुपर्छ, जिताउनै पर्छ।
जिताउनै पर्छ आफ्नो मान्छेलाई, होइन? जसले चाहिँ साँच्चै गर्न सक्छन्।
सक्छ। वातावरण अब कस्तो आउँछ, कसले गर्छ अलिकति प्रतिबद्ध गाउँको।
बुवाले नि दललाई हेर्ने हो कि व्यक्तिलाई हेर्ने?
अब दललाई हेर्दा हेर्दा त हामी अलिकति बुढो भइसकेका छौँ। अब बेलफिललाई नै हेर्नुपर्छ कि जस्तो।
हजुर, हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।
अब हस्।
दर्शक, पक्कै पनि व्यक्तिलाई हेर्नुपर्छ जसले चाहिँ साँच्चै गर्न सक्छ। कुनै पनि राजनैतिक दलको झन्डा समातेर आए तापनि अथवा चाहिँ स्वतन्त्र रूपमा जो उठे तापनि साँच्चै नै यो गाउँको लागि कसैले केही गर्न सक्छ भने त्यस्तो उम्मेदवारको पर्खाइमा छ यो डुकुछाप। ललितपुरसँगै छ डुकुछाप, ललितपुरमा छ डुकुछाप। आज हामी यसरी यहाँका आम जनता, आम स्थानीय, आम भोटर्सहरूसँग कुराकानी गऱ्यौँ, उहाँहरूको मर्का, पीर मर्का के छ त्यस विषयमा जानकारी लियौँ। त्यस्तै गरेर उहाँको गाउँठाउँमा, यहाँको गाउँठाउँमा चुनावी चर्चा, चुनावी माहौल के छ त, यस विषयमा थोरै जान्ने चेष्टा गऱ्यौँ। हामी भोलि अर्को ठाउँमा अरू स्थानीयहरूको साथमा, अरू व्यक्तित्वहरूको साथमा उपस्थित हुने नै छौँ। आजलाई भने यस कार्यक्रम चुनावी चर्चाबाट हामी, म लगायत मेरा इन्टायर युनिट, इन्टायर टिम बिदाउन चाहन्छ। हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।